एउटा समिति बनाउने जुन स्पिरिटमा शनिबार शीर्ष नेताहरूले एउटा स्पिरिटमा संसदीय छानबिन समिति बनाउनु भन्ने स्पिरिटमा टुङ्ग्याउनु भएको थियो, त्यो दिशातर्फ हामी उन्मुख छौँ। अनि केही प्रस्तावहरूमा छलफल भइराखेको छ, तर त्यो प्रस्तावमा एकदम घनीभूत भन्दा पनि प्रारम्भिक केही उपायहरू, बिचका बाटोहरू खोज्न सकिन्छ कि भन्ने कुराहरूमा छलफल चलिरहेको छ अहिले। होइन, यसमा उहाँहरूले त्यही धारणा हुनुपर्छ भन्ने छ जस्तो मलाई लाग्दैन। मैले जे उहाँहरूबाट सुने त्यो विभिन्न सञ्जालहरूमा मिडियामा त्यो आएको छ, तर हामीले छलफल गर्दै गर्दाखेरि उहाँहरूको कन्सर्न हो त्यो भन्ने कुरा राख्नु भएको छ। हामीले त स्पष्ट रूपमा के अस्ति हाम्रो पार्टी सभापतिले के भनिसक्नु भएको छ भने हामी बस्दाखेरि अप्ठ्यारो हुन्छ भने टीओआर बन्ने क्रममा हामी नबस्दा पनि हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। मैले त्यो कुरा पनि आज राखेँ। यदि हाम्रै उपस्थितिले टीओआर बन्नलाई टीओआर बन्ने कुरामा चाहिँ अप्ठ्यारो हुन्छ भने यहाँ बस्नु मेरो बसिराख्नु जरुरी छैन पनि भनेको हाम्रो कारणले गर्दाखेरि टीओआर बन्ने कुरा रोकिँदैन।
त्यो त फेरि भन्ने कुरा भयो, मिलाउने कुरो
हामी समग्र हाम्रो त सुरुदेखिकै पोजिसन एउटा आरोपको आधारमा नै छानबिन समितिबाट कोही व्यक्ति दोषी देखिएला त्यो पछिको कुरा हो, तर सुरुमा नै एउटा व्यक्तिलाई दोषी करार गरेर छानबिन समिति बन्न हुँदैन भनेर त मैले अस्ति यहाँहरूकै अगाडि पनि बोलिसकेको छु। आरोपको आधारमा सिधा आरोपकै आधारमा संसदीय छानबिन बन्न मिल्दैन, त्यो न्यायोचित हुँदैन भन्ने हाम्रो सुरुदेखिको अडान छ।
त्यहाँ त पुगिसक्नुभयो नि, समिति बनाउनेतिर त पुगिसक्नुभयो।
आरोपको आधारमा बन्दैन, तर त्यहाँ समस्या भएका विषयहरू मुद्दाहरू छन् भने त्यसमा हामी अगाडि बढ्न सक्छौँ भनेर आजसम्म हामी लागिरहेका छौँ। त्यही अघि यहाँले जुन विषयमा हामी छलफल गरिरहेका छौँ, उहाँहरूले सुरुदेखि नै एउटा व्यक्तिमाथि नै केन्द्रित हुनुपर्छ आरोप लगाउनु भएको छ। त्यो आरोपकै आधारमा संसदीय छानबिन बनाउनुपर्छ भन्ने कुरा उहाँहरूको रह्यो। हामीले त्यो सुरुदेखि राखेको कुरा चाहिँ त्यो न्यायोचित हुँदैन। अब छानबिन भएपछिका कुराहरूलाई छानबिन अगाडि नै राख्दा त्यो न्यायसँग देखिँदैन, त्यसले गलत नजिर बस्छ भनेर हामीले सुरुदेखि भनेको कुरा हो। तर त्यो बाहेक पनि फेरि हाम्रो बुझाइ के छ भने हामी यही कुराले गर्दा कुनै हाम्रो कारणले गर्दाखेरि समिति बन्दैन जस्तो उहाँहरूलाई लाग्छ भने हामी समितिमा बस्दैनौँ पनि। तर भोलिका दिनमा भविष्यमा हामीले स्थापित गर्ने नजिर सही कस्तो नजिर स्थापना गर्ला अहिलेको बनेको समितिले, त्यस्तो खाले समिति बनाउनको लागि हामी उहाँहरूलाई पूर्ण जिम्मेवारी दिन पनि तयार छौँ।
हामीले अहिले कार्यदलको बैठक विशेष गरी सहकारीसँग सम्बन्धित विषयको टीओआर बनाउनका लागि बनेको कार्यदलको बैठक बस्यौँ। यो बैठक आज असाध्यै सौहार्दपूर्ण ढङ्गबाट भयो। हामी दुवै पक्षका आफ्ना कुराहरू त छन्, अलि पहिलादेखि थिए, तर त्यसलाई न्यारो डाउन कसरी गर्ने भन्ने कुरा, मिड पोइन्ट खोजी गर्ने एउटा सहमति भएर आज निस्क्यो। कुनै विषयमा आज हामी प्रवेश गरे पनि निष्कर्षमा पुगेका छैनौँ। सार रूपमा भन्दा सहमति गरेर विषयहरूलाई टुङ्ग्याउने र हाउसको गतिरोध अन्त्य गर्ने सहमति आज भयो। यो संसदको प्रक्रियाहरू अगाडि बढ्छ। त्यो पाटो त्यहाँ हुने प्रक्रियाले यहाँ हामीले गर्ने काम प्रक्रियालाई अवरोध गर्दैन। त्यसो हुँदाखेरि आज हामी विषयमा धेरै अगाडि पनि बढेनौँ। आफ्ना आफ्ना प्रस्तावहरू केही रहे, त्यो प्रस्तावमा त्यसलाई न्यारो डाउन गरेर बिच मिड पोइन्ट के हुनसक्छ भनेर एउटा सहमति भएर मेरो विचारमा आज हामी अब अहिले 11 बजीदेखि हाउस छ, यो प्रक्रिया अगाडि बढ्ला। त्यसपछि पनि कार्यदलको बैठक बस्ने कुरा भएको छ। हामी दुवै पक्षले निकास निकाल्नका लागि आफूले राखेका प्रस्तावहरूबाट मिड पोइन्ट खोज्ने गरीको तयारी गर्ने त्यो सहमति भयो। त्यसो हुँदाखेरि हामी पनि अब हाम्रो सत्ता पक्षका मान्यज्यूहरूसँग हामी बस्छौँ, सम्बन्धित नेताहरूसँग पनि बस्न पर्नेछ, उहाँहरू पनि आफ्नो लिडरसिपसँग बस्नुहुन्छ। यस हिसाबले हामी टुङ्ग्याउने गरी जाने भनेर सहमति भएको छ। मेरो विचारमा आजको हाउस अहिले अब एक प्रकार प्रक्रियाले अब अगाडि बढ्ला, किनभने टीओआर नटुङ्गिकन उहाँहरूले आफ्नो विरोधको कार्यक्रम अन्त्य नगर्ने भन्नु नै भएको छ। अब हाम्रो आग्रह चाहिँ अब हाउस स्मुथली जाओस् भन्ने छ। यदि त्यो भएन भने पनि त्यहाँ हुने प्रक्रियाले यहाँको अन्य छलफललाई अवरोध गर्दैन। आज भएको कुरा यति हो। जस्तो अब तपाईँहरूलाई भन्दा रवि लामिछानेजीको नाम राखेर जाने कि भन्ने प्रस्ताव पनि पहिलेदेखि राखिरहनु भएको छ। त्यसरी राख्दा अलिकति असहज हुन्छ कि व्यक्तिकै बारेमा सिङ्गो हाउस संसद यसरी जाने कि नजाने कि भन्ने पनि कुरा सत्तापक्षबाट भएको छ। त्यसको मिड पोइन्ट के हुनसक्छ भन्ने पाटोबाट असाध्यै सकारात्मक भयो छलफल।
त्यही त तपाईँहरूको पक्षबाट के हुन सक्छ मिड पोइन्ट?
हामी सहमतिको त्यही त त्यसको लागि हामी बस्छौँ। मैले अहिले भने नि, त्यसको लागि हामीले पनि हाम्रो टिममा बस्नु छलफल गर्नुपर्छ, उहाँहरूले पनि आफ्नो टिममा थप छलफल गर्नुपर्ने छ र आधारभूत रूपमा कन्टेन्ट जस्तो बाहिर अहिले मिडियामा पुरै चाहिँ टुङ्गिसक्यो, टीओआर चाहिँ सहमति भइसक्यो जे भनिएको छ त्यो होइन। हामी आज कसैले पनि गोजीमा राखेको कलम बाहिर निकाल्न परेन। हामीले मौखिक छलफल गऱ्यौँ र निष्कर्षमा मैले भने सहमति गरेर हाउसको गतिरोध अन्त्य गर्ने सहमति भयो। आजको निर्णय यति हो।
माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री सहकारीबाट प्राप्त रकम Gorkha media networks, Galaxy television लगायतमा जुन रकम प्राप्त भयो र सो रकमको अपचलनमा चाहिँ माननीय गृहमन्त्री एवं उप प्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। सो बारेमा हामीले आज पनि तिनै कुरा उठाएका छौँ र यसका बारेमा थप छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ, एउटा सहमति गरेर अगाडि जाउँ भन्ने खालको कुरा भएको छ। यसको मतलब के हो भने हामीले उठाएको विषय, प्रमुख प्रतिपक्षले उठाएको विषयका बारेमा एउटा साझा सहमति कसरी तयार पार्न सकिन्छ त्यस विषयमा हामी पुनः बस्ने गरी उठाउँ अहिले भन्ने खालको सहमति भएको छ।
संसद चल्छ आज।
अब संसदको बारेमा मलाई लाग्छ अब संसद चल्ने कुरा यो सहमति छानबिन समिति नबन्दासम्म संसद चल्ने कुरा त मलाई लाग्दैन र यसको बारेमा पार्टीका मुख्य सचेतक लगायतले प्रमुख सचेतकले बाँकी कुरा उहाँले गर्नुहुन्छ। यस्तो छ, हामीले हाम्रो कुरा राखिसकेका छौँ, प्रष्ट रूपमा राखेका छौँ कि जुन व्यक्तिका बारेमा प्रमुख प्रतिपक्षी दलले अपचलन भयो भनेर जुन हामीले प्रश्न उठाएका छौँ त्यसको छानबिन हुनुपर्छ। त्यो छानबिन भएन भने हामीले उठाएको सवालको कुनै औचित्य रहँदैन। हाम्रो बटम लाइन त्यही नै हो भन्ने कुरा हामीले राखेका छौँ। यसको बारेमा छलफल गरौँ, अरू थप बिचको बाटो के छ त्यसको बारेमा खोजी गरेर छलफल गरेर बसौँ भनेका छौँ। र अर्को
विकल्प
यो बिचको बाटो चाहिँ के हो?
कुरा मैले के भनेको छु भने एउटा प्रस्ताव लिएर आउनुहोस् तपाईँहरू, यो हाम्रो विषयलाई लिएर तपाईँहरू प्रस्ताव ल्याउनुहोस् र थप छलफल गरौँ भनेर भनेका छौँ। सम्भवतः अब अर्को बैठकमा उहाँले कुनै प्रस्ताव लिएर आउनुहुन्छ।
जुन मध्यबिन्दुको कुरो
हामीले त्यही वार्ता भनिसकेपछि छलफलमा गर्दै जाँदाखेरि एउटा मध्यबिन्दु त खोज्नुपर्छ। यस्तो हो, नामको विषयमा लचिलो बन्ने भन्ने विषय नै भएन। यहाँले के बुझ्नु पर्यो भने जसको बारेमा हामीले चाहिँ छानबिनको कुरा उठाएका छौँ त्यो छानबिन हुनु पर्यो। धेरै लामो कुरै छैन यसमा। छानबिनै नहुने गरी त तपाईँको चाहिँ यो चाहिँ छानबिन समिति बन्न सक्दैन। छानबिन के गर्ने भन्ने बारेमा चाहिँ अलि स्पेसिफिक गरेर कुरा गरौँ। अब यो सुन्नु न, अब यो हामीले उठाएको कुरा तपाईँहरू योभन्दा पहिला पनि प्रसारण गरिरहनु भएको छ, हाम्रो दलको निर्णयहरू पनि सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले अहिले छलफलमा छौँ हामी, एउटा सहमतिको बाटो खोज्दैछौँ, त्यसैतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु।
यो कहिले?
जति सक्दो छिटो गर्ने भन्ने हाम्रो भनाइ छ।